एउटा स्कुलको नाममा अझ धर्मको नाममा चाहिँ हैन, जहाँ चाहिँ आफ्नो बाबुआमाले त त्यहाँ त बच्चाहरूलाई संस्कारी बनोस् या धर्मको उ सिकोस् भनेर राखेको होला नि त, तर त्यहाँ आफ्नै बालबालिकालाई त्यत्रो 7-8 त्यो बालिकाले त मैले बोलेको पनि सुनेको थिएँ हैन, बालिकाले चाहिँ हामीलाई यस्तो यस्तो किसिमको चाहिँ मलाई यस्तो यस्तो व्यवहार गर्नुहुन्थ्यो, जो व्यक्तिले त्यो व्यवहार गर्नुहुन्थ्यो त्यहाँबाट चाहिँ हटाएर वृन्दावनमा चाहिँ पठाइएको छ अरे लुकाएर भन्ने कुराहरू पनि आएको छ हैन। त्यो व्यक्ति चाहिँ अहिले यहाँ छैनन्, जो चाहिँ अहिले पक्राउ परे उनी चाहिँ सञ्चालक सुरज कृष्ण श्रेष्ठ भयो भने उनी चाहिँ अर्कै श्रेष्ठ त श्रेष्ठै हो, उनी चाहिँ अरू नै हुन्। उनी चाहिँ अहिले कसैले पनि धर्मलाई र देउताको नाममा चाहिँ यस्तो यस्तो कुकृत्य गर्छ भने नि त्यो व्यक्तिलाई भनौँ न डबल सजाय हुनुपर्छ म चाहिँ भन्न चाहन्छु।
म चाहिँ के भन्न चाहन्छु भने
किनभने जसलाई चाहिँ आदर्श मानिएको हुन्छ, जसलाई गुरु मानिएको हुन्छ, उनीहरूबाट यस्ता यस्ता हरकत हुन्छ भने डबल सजाय हुनुपर्छ। निष्पक्ष छानबिन होस् र छिटोभन्दा छिटो यो कुराको चाहिँ फैसला पनि आओस् कि अझ देख्यौ त तिमीहरूको हिन्दू धर्ममा कस्तो हुँदो रहेछ, देख्यौ त धर्मको नाममा के हुँदो रहेछ भनेर एउटा कुरा घटना घट्छ तर धर्मलाई हान्ने होइन नि मान्छेले।
चाहिँ भन्छ भन्न चाहन्छु।
घटना भनेको भन गलत व्यक्ति भनेको जहाँ पनि हुन सक्छन्, धर्म मान्दैमा भनौँ न धर्मको ढोङ गरेर यहाँ विभिन्न अहिले त माता गुरुहरूको विभिन्न विषयमा कुराहरू चर्किरहेको हुन्छन् सामाजिक सञ्जालमा होइन। त्यही हेर्दै हुनुहुन्छ Profile TV and News Media, म छु तपाईँहरूको साथमा सविता भट्टराई।
नमस्कार, तपाईँ
हाम्रो देशमा चाहिँ विभिन्न थरी घटनाहरू घटिरहने क्रममा चाहिँ भनौँ न अहिले एउटा सामाजिक सञ्जालमा चाहिँ एकदमै तरङ्ग पैदा गरेको एउटा विषय छ, जुन चाहिँ भनौँ न हामी हिन्दू धर्म मान्ने या हामी हिन्दू धर्मावलम्बीहरूलाई नै भनौँ न अलिकति लाजमर्दो विषय छ यो चाहिँ। किन भन्दाखेरि इस्कोन जो चाहिँ बुढा नीलकण्ठमा रहेको इस्कोन जो चाहिँ भनौँ न अन्तर्राष्ट्रिय कृष्ण धर्मावलम्बीहरूले चाहिँ को संस्था भन्नुपर्छ या त्यो मन्दिर भनिन्छ होइन, त्यहाँ हामीले धेरै देखेका पनि छौँ होइन, विदेशीहरू आएर चाहिँ हरे राम हरे कृष्ण भजन गाएको हरेक कुरा होइन। हामी चाहिँ भनौँ न भगवान्लाई चाहिँ भनौँ नेपालीहरूले त बिर्से पनि विदेशीहरूले शुद्ध भनौँ न विदेशमा अर्काको देशको विदेशीहरू जो चाहिँ क्रिस्चियनिटी होइन त्यो देशका मान्छेहरूले शुद्ध मान्छन् भनेर हामी चाहिँ खुसी भइरहेको बेलामा अरूको देशको मान्छेले आएर हरे राम हरे कृष्ण भन्दैदाखेरि भनौँ न चाहे जेसुकै भए पनि त्यो पनि हिन्दू धर्मै हो होइन। त्यसरी मानिदिइरहँदाखेरि हामी पनि धेरै खुसी भएका थियौँ। तर एकाएक होइन बुढा नीलकण्ठको इस्कोन स्कुलको चाहिँ त्यो न्युज आइसकेपछि चाहिँ एकदमै दुःख लागेको छ, जहाँ चाहिँ भनौँ न बालबालिका सम्बन्धी कसुरमा चाहिँ सुरज कृष्ण श्रेष्ठ जो चाहिँ त्यो स्कुलका सञ्चालक थिए उनलाई चाहिँ उनी चाहिँ पक्राउ परेका छन्। उनलाई चाहिँ भनौँ न दुईजना बालबालिकाले चाहिँ को चाहिँ मुद्दा परेको छ, एउटा चाहिँ भनौँ न टर्चर दिने, पिनले घोचिदिने हरेक एउटा चाहिँ भनौँ न बालक र अनि एउटा बालिकाको चाहिँ मुद्दा परेको छ, यौन दुर्व्यवहार भनेर चाहिँ मुद्दा परेको छ। र यहाँ चाहिँ प्रहरीले भनौँ महाराजगञ्जमा चाहिँ उनलाई राखिएको छ भने प्रहरीले थप त्यो ऊहरू दिएको छैन। किन भन्दा बालबालिकाको कुरा हो होइन, बालबालिकाको कुरामा चाहिँ एकदमै संवेदनशील कुरा भएको कारणले गर्दा यो मिडियाबाजी धेरै त भएको छैन, तर पनि भनौँ न यो कुराहरू आइसकेपछि कसैले पनि मन थाम्न सक्दैन क्या, जहाँ चाहिँ धर्मको नाममा चाहिँ भनौँ न यस्तो यस्तो गतिविधि हुन्छ भनेर मुद्दा पर्नु भनेकै भनौँ न अब लज्जास्पद कुरा हो नि त। हिन्दू धर्मावलम्बी हामी त हिन्दू धर्म मान्ने मान्छे होइन, एकचोटि हामीले पनि त्यो बुक किनेको थियौँ जस्तो लाग्छ मलाई होइन। एकचोटि मान्छेहरू बुक बेच्न आइरहेको थियो, अनिखेर हामीले यसो हेर्दाखेरि गीता भनेर बेचिएको थियो, तर श्रीमद् भागवत गीता भने पनि जुन चाहिँ गीता ओरिजिनल छ त्यो गीता त होइन, त्यसलाई चाहिँ संशोधन गरेर बेचिएको थियो। तैपनि खैर होस् हाम्रै हिन्दू धर्मको हो भनेर हामीले पनि लिएका थियौँ होइन। तर पनि भनौँ न एकदमै अहिले चाहिँ यस्तो न्युज एकाएक सामाजिक सञ्जालमा यसरी आइराख्दाखेरि अनिखेर त्यहाँ चाहिँ धर्मको नाममा चाहिँ चाहे भनौँ न अब चाहे हामी हिन्दू धर्म मान्ने हौँ चाहे जेसुकै होस् होइन, तर यस्तो गलत गर्ने हुनुपर्छ।
गलत नै हुनु
किन भन्दाखेरि एउटा स्कुलको नाममा अझ धर्मको नाममा चाहिँ होइन, जहाँ चाहिँ आफ्नो बाबुआमाले त त्यहाँ त बच्चाहरूलाई संस्कारी बनोस् या धर्मको उ सिकोस् भनेर राखेको होला नि त, तर त्यहाँ आफ्नै बालबालिकालाई त्यत्रो 7-8 त्यो बालिकाले त मैले बोलेको पनि सुनेको थिएँ होइन, बालिकाले चाहिँ हामीलाई यस्तो यस्तो किसिमको चाहिँ मलाई यस्तो यस्तो व्यवहार गर्नुहुन्थ्यो, जो व्यक्तिले त्यो व्यवहार गर्नुहुन्थ्यो त्यहाँबाट चाहिँ हटाएर वृन्दावनमा चाहिँ पठाइएको छ अरे लुकाएर भन्ने कुराहरू पनि आएको छ होइन। त्यो व्यक्ति चाहिँ अहिले यहाँ छैनन्, जो चाहिँ अहिले पक्राउ परे उनी चाहिँ सञ्चालक सुरज कृष्ण श्रेष्ठ भयो भने उनी चाहिँ अर्कै श्रेष्ठ त श्रेष्ठै हो, उनी चाहिँ अरू नै हुन्, उनी चाहिँ अहिले यहाँ छैनन्, उनीलाई चाहिँ खोजी फरार सूचीमा छन्, उनलाई चाहिँ वृन्दावनमा चाहिँ सिफ्ट गरिएको थियो अरे भन्ने कुराहरू पनि आइरहेको छ। भनेपछि सत्य तथ्य चाँडोभन्दा चाँडो छानबिन भएर आओस्। किन भन्दा सामाजिक सञ्जालमा चाहिँ यो कुराले यति चौतर्फी बजार पिटेको छ भने होइन, धेरैजनाले चाहिँ भन्छन् कि अझ देख्यौ त तिमीहरूको हिन्दू धर्ममा कस्तो हुँदो रहेछ, देख्यौ त धर्मको नाममा के हुँदो रहेछ भनेर एउटा कुरा घटना घट्छ तर धर्मलाई हान्ने होइन नि मान्छेले।
घटना भनेको भन गलत व्यक्ति भनेको जहाँ पनि हुन सक्छन्। धर्म मान्दैमा भनौँ न धर्मको ढोङ गरेर यहाँ विभिन्न अहिले त माता गुरुहरूको विभिन्न विषयमा कुराहरू चर्किरहेको हुन्छन् सामाजिक सञ्जालमा होइन। त्यही भगवान्लाई देखाएरै देउतालाई देखाएरै कतिजनाले ठगी गरिरहेका छन्, त्यसलाई के धर्मले ठग्यो भन्न मिल्छ त? त्यो मान्छेहरू होइन, मान्छे चाहिँ राक्षसी हुन् क्या, भगवान्लाई त्यसमा त कुनै उनै होइन होइन। भगवान्को नाम लिएर चाहिँ मान्छेहरूले विभिन्न व्यङ्ग्य गरेको पनि मैले देखेको छु क्या अहिले सामाजिक सञ्जालमा। कृपया त्यो चाहिँ नगरिदिनु होला। गलत गर्ने व्यक्ति चाहे जुनसुकै धर्म मानोस् या चाहे जोसुकै होस्, सजायको भागीदारी हुनु नै पर्छ होइन। त्यस्ता व्यक्तिको बढावा र भनौँ न ढाकछोप गर्ने कुरा त कसैबाट पनि हुनु हुँदैन। तर पनि धर्मलाई नै हानेर चाहिँ धर्ममा यस्तो उस्तो भनेर विभिन्न कमेन्टहरू पनि हामीले देखेका हुन्छौँ क्या। जसलाई चाहिँ यस्तो हुन्छ कि अब भनौँ न यहाँ त एउटा ठुलो घटना घटिहाल्यो होइन, अपराधी त अपराधी नै हो चाहे जेसुकै होस्, तर पनि मान्छेले चाहिँ कुरेर बसेका हुँदो रहेछन् क्या टाइम। अब यहाँ चाहिँ कति बेला त्यो हुन्छ र त्यो धर्मलाई नै प्रहार गरौँ भन्ने चाहिँ त्यो गर्नु चाहिँ एकदमै गलत हो। किनभने कसैको धर्मलाई प्रहार गर्नु एकदमै गलत हो। कतिपयले चाहिँ त्यो तोकेर भन्ने गर्छन्, त्यो गलत हो। किनभने गलत गर्ने व्यक्ति जसले चाहिँ हामी पनि त्यस्ता व्यक्तिहरूलाई त अनुसन्धान हुँदैछ, त्यस्ता व्यक्तिहरूलाई त नरपिचास भन्छौँ। धर्मको नाममा देउताको नाममा भनौँ न पाठ सिकाउने या भनौँ न त्यहाँ त ज्ञान बाँड्ने नाउँमा चाहिँ आफैले चाहिँ बालबालिकालाई त्यस्तो हरकत गर्छन् भने त्यस्ता व्यक्ति क्षमायोग्य कदापि हुँदैन। त्यस्ताले त झन् बढी सजाय पाउनुपर्छ। किनभने उनीहरूलाई चाहिँ प्रचारक रे, उनीहरू गुरु रे, उनीहरूले चाहिँ उनीहरूकै चाहिँ बाणी हुन्छ नि त, उनीहरूले त सन्देशहरू प्रवाह गरेर चाहिँ भनौँ न त्यही सन्देशबाट चाहिँ मान्छे असल मान्छे बन्छ। किन चाहिँ हाम्रो हिन्दू धर्म महान छ या उनीहरूको अब शिक्षणमा त खासमा त अब कृष्णको होला बखान होइन, चाहे जेसुकै होस् न धर्मले त सत्कर्ममै लाग्न सिकाउँछ क्या, चाहे जुनसुकै धर्म होस् त्यो धर्मले भनेको सिकाउने सत्कर्ममा लाग्ने हो, लाग्नलाई हो। तर दुष्कर्म गर्ने या पापी भनेको मान्छे नै हुन्छ। तर त्यो गुरु जो चाहिँ अहिले पक्राउ परे उनको त पहिला पनि एकचोटि कन्ट्रोभर्सी आएको रहेछ। एउटा चाहिँ होइन एउटा सायद पोडकास्टमा होला उनले चाहिँ बोलेको कुरा होइन, जहाँ चाहिँ उनले बोलेको कुरा पहिला त मलाई पनि थाहा थिएन, तर अब अहिले हेर्दाखेरि चाहिँ थाहा भयो उनले बोलेको एउटा विवादित विषय र त्यहाँ चाहिँ भनौँ न एउटा वेदिका केसी भन्ने छिन् माता होइन, उनले चाहिँ भनौँ न धेरै अब माता पिताहरूको बारेमा भण्डाफोर गर्दै साइबरदेखि हरेक कुराहरू भइरह चाहिँ गएको थियो, त्यो उसलाई पनि सबैले चिन्नु भएको होला। उनले चाहिँ एउटा भनौँ न मातालाई चाहिँ रिप्लाई दिँदाखेरि त्यहाँ राखिएको कुरा के अनि त्यो गुरुले भनेको र उनले भनेको कुरा चाहिँ सेम मिल्छ क्या। त्यहाँ चाहिँ एउटा यस्तो भनेका रहेछन् त्यो गुरुले चाहिँ, जहाँ चाहिँ भनौँ न केटा मान्छे भनेको त साह्रै बदमास हुन्छन्, केटी मान्छेको गल्ती हो, किन चाहिँ त्यस्तो छोटो लुगा लाएर हिँड्छ भन एउटा भनौँ न एउटा सत्कर्म सिकाउने गुरुले एउटा भनौँ न त्यो उसकै कुरा सुनेर चाहिँ भनौँ न अब त्यो गुरु भएपछि त उसका चेला चेली पनि धेरै हुन्छन्, उसकै कुरा सुनेर चाहिँ भनौँ न उसकै बाणी भनौँ या अब के भन्नु त्यो सुनेर चाहिँ सबैजनाले सन्देश लिने हो नि त। तर उनले उनकै सोचाइमा त्यस्तो रहेछ, अहिलेको जमानामा उनले त्यस्तो शब्दहरू प्रयोग गर्छन् भने होइन, उनको त्यही कारणले गर्दा नि पहिला एकचोटि धेरै कन्ट्रोभर्सीमा आएको रहेछन्। उनीहरूको किताबमा पनि त्यो कुराहरू लेखिएको छ होइन, आफू चाहिँ भएर हिँड्नु नि, आफू चाहिँ सजी भनौँ आफू चाहिँ सोझो बनेर हिँड्नु नि भन्ने कुराहरू रहेछ। अनि अर्को कुरा चाहिँ होइन अब त्यो किताबमा चाहिँ किनभने अब धर्म मात्र भनेर भएन, गीता मात्र भन्नु भने असली गीता हुनु पर्यो नि त। उहाँहरूकोमा चाहिँ यस्तो रहेछ कि जो पुरुष चाहिँ बलात्कारी छ त्यो पुरुषलाई चाहिँ केटीहरूले बढी रुचाउँछन् भन्ने कुराहरू, यस्ता यस्ता कुराहरू चाहिँ कसरी आयो धर्मको किताबमा, मलाई त अहिलेसम्म थाहा थिएन यो विषयहरू त होइन। तर यस्ता यस्ता कुराहरू राख्नाले, यस्ता यस्ता भनौँ सोचाइ हुनाले नै भनौँ न मान्छेहरू भनौँ न त्यो लेख्ने या त्यो बनाउने मान्छेको सोचाइ नै त्यस्तो रहेछ भनेपछि उनीहरू गतिलो त कसरी हुन सक्छन्। आज यत्रो कुराहरू आइरहेको छ, एउटा बालकलाई, सानो बालकलाई पिनले चाहिँ भनौँ न त्यो पिनले घोचेको, पिनले घोचेर यातना दिएको कुरा त्यो उजुरी परेको छ भने एउटा नाबालकलाई चाहिँ जब भनौँ न करनी त होइन, करनी गर्न खोजेको, करनी आश्रय करनी गर्न खोजेको भनेर पनि मुद्दाहरू परेको छ। त्यो बालिकाले बोलेको सुन्नुपर्छ होइन, सबैजना छक्क पर्छन्। त्यो कारणले गर्दा आफू पहिला सुरुमा शुद्ध हुनु पर्यो होइन, आफू त्यो ठाउँमा बसेपछि अब हामीले कुरो अब भनौँ न अझ हामी त हिन्दू धर्म मान्ने मान्छे, हामी त धर्मलाई त केही भन्दैनौँ, तर पनि भनौँ न मान्छेहरूले त्यस्तो त्यस्तो किताब लेख्छन्, त्यसरी गर्छन् भने त आफूले आफ्नै बदनाम गरेका हुन्छन्। हामीले त सोचेका थियौँ त्यो बिल्कुलै फरक सोचेका थियौँ क्या, त्योभन्दा अहिलेसम्म मलाई यो विषयमा डिटेल कुराहरू थाहा थिएन। तर त्यहाँको लेखिएका त्यो हुन्छ नि त्यो पुराणभित्र लेखिएका कुराहरू अनि त्यहाँ भएका हरकतहरू र भनौँ न पछिल्लो समय आएका कन्ट्रोभर्सी अनि त्यसको छोपमा बसेका केही व्यक्तिहरू। अनिखेर चाहिँ भनौँ हामीले त पहिला के देखेका थियौँ भने बाटोमा हिँड्दा पनि लगभग अब न्यु रोड साइडतिर हिँड्दा पनि विदेशीहरू पनि नेपाली त्यही त्यो उलाएर चाहिँ हरे राम हरे कृष्ण, सायद त्यो गेरु हो कि के वस्त्र हो त्यो मलाई थाहा छैन होइन, तर पनि हरे राम हरे कृष्ण भन्दै भज्दै हिँडेको होइन, भजन गाउँदै हिँडेको, त्यो खैजडी बाजासहित हिँडेको देख्दा त एकदमै खुसी लाग्थ्यो। हामीले पनि एक दुईचोटि त्यो भिडियो पनि बनाएका थियौँ होला सायद होइन त्यति बेला। तर भनौँ न अहिले यस्ता यस्ता कुराहरू सुन्दाखेरि एकदमै दुःख लागेर त्यो बुकलाई पनि संशोधन गर्न जरुरी छ। किन भन्दाखेरि तपाईँहरूको यो त पहिला अब त्यति धेरै उ भएको थिएन होइन, त्यो पढ्नु पनि फुर्सद थिएन, तर पनि अब यस्ता यस्ता कुराहरू लेखिएको छ भन्दा एकदमै विवादित कुराहरू, धर्ममा कसरी यस्ता यस्ता कुरा आए भन्ने कुरा नै छक्क पर्नु छ होइन। त्यो कारणले गर्दा म चाहिँ के भन्न चाहन्छु भने कसैले पनि धर्मलाई र देउताको नाममा चाहिँ यस्तो यस्तो कुकृत्य गर्छ भने नि त्यो व्यक्तिलाई भनौँ न डबल सजाय हुनुपर्छ म चाहिँ भन्न चाहन्छु। किनभने जसलाई चाहिँ आदर्श मानिएको हुन्छ, जसलाई गुरु मानिएको हुन्छ, उनीहरूबाट यस्ता यस्ता हरकत हुन्छ भने डबल सजाय हुनुपर्छ। निष्पक्ष छानबिन होस् र छिटोभन्दा छिटो यो कुराको चाहिँ फैसला पनि आओस् भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।